पर्सा जिल्लाका वीरगञ्जदेखि ठोरीसम्मका सम्पूर्ण नाकाहरूबाट तस्करी फस्टाएका छन् र तस्कर मालामाल भएका छन्। कुलदेवताको कसमले पनि रोकिएन पर्साको तस्करी। नेपाल सरकारले चोरी तस्करी चुहावट कम गर्ने उद्देश्यले सशस्त्र प्रहरी बललाई नाकाहरू जिम्मा लगायो, तर सशस्त्र प्रहरी बलकै संरक्षणमा पर्सा जिल्लामा अहिले ऐतिहासिक संस्थागत तस्करी सुरु भएको छ। विगतमा बन्द रहेको संस्थागत तस्करी नुनदेखि सुनसम्मका तस्करी फेरि सुरु भएको छ। पर्सा जिल्लाको ग्रामीण भेग ठोरीदेखि भिसुवा, जानकीटोला, पर्सौनी भाटा, अमरपट्टि, अलौ, छपकैया र इनरवा लगायतका ठाउँहरूबाट निर्यात रूपमा दिनहुँ लाखौंका सामानहरू भारतबाट अवैध रूपमा पर्सा जिल्लामा तस्करीको माध्यमबाट भित्रिरहेका छन्। पर्सा जिल्लाको भिसुवा नाकाबाट दिनहुँ लाखौंको कस्मेटिकका सामानहरू भारतबाट मुन्ना र राजुले वीरगञ्जको आदर्श नगरमा भण्डारण गर्ने र नेपालको विभिन्न ठाउँहरूमा पठाउने गर्दछन्। त्यस्तै लाखौंका कबाड शशिकान्तले अवैध रूपमा भारत पठाउने गर्दछन्। स्रोतका अनुसार पर्साको जानकी टोलाबाट जालिम नाम गरेका व्यक्तिले राँगा र भैँसी भारतबाट अवैध तरिकाबाट ल्याउने गर्दछन् र झुक्क्याउनलाई सँगै टाँसिएको गाउँमा बजार लगाएका छन् भन्ने बाहिर पठाउनका लागि वाडाबाट सहजै सिफारिस गराई सरकारको आँखामा छारो हाली लाखौंको राजस्व चुहावट गर्ने गर्दछन्। दिनहुँ लाखौंको कपडा, मकै र चाइनिज सामानहरू पनि भारतमा सस्तो भएका कारण निर्यात रूपमा तस्करीको माध्यमबाट नेपाल भित्रिरहेको छ। अली नाम गरेका राँगा व्यापारीले त आफ्नो पिकअप गाडीमै राँगा भारतबाट खुल्लेआम अवैध रूपमा नेपाल भित्र्याई नजिकको वाडा कार्यालयबाट सिफारिस गराई काठमाडौँ, पोखरा लगायतका ठाउँहरूमा अवैध तरिकाले पठाउने गर्दछन्। बटर, डाल्डा, काजु लगायतका घराइसी सामानहरू तस्करी भइरहेको छ भने यस सन्दर्भमा जान्न खोज्दा सशस्त्र प्रहरी बल नेपाल 13 नम्बर गण हेडक्वार्टरका प्रवक्ता सशस्त्र प्रहरी नायब उपरीक्षक देवेन्द्र सिंहले आफू बोल्न नमिल्ने बताएका छन्। त्यसपश्चात सशस्त्र प्रहरी बलका केन्द्रीय प्रवक्ता कालिदास धौजीलाई सम्पर्क गर्दा आफू गाडीमा रहेको र एकछिनपछि बताउँछु भन्नुभयो।
हेलो, ए हजुर, कहाँको चाहिँ? पर्साको के छ भन्ने? ए हजुर हजुर हजुर, अब म एकछिन यहाँ गाडीमा छु, त्यसै उसमा एकछिनपछि कल ब्याक गरौँला नि।
नेपाल सरकारले तस्करी रोक्ने मुख्य जिम्मा सशस्त्र प्रहरी बललाई दिएको छ। पर्सा जिल्लामा सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्म 5वटा र 26वटा बिओपी रहेका छन्। त्यस्तै नेपाल प्रहरीको हरेक नाकामा प्रहरी चौकी, इलाका प्रहरी कार्यालय छन्, तर पनि कसरी दिनहुँ यी सब नाकाबाट लाखौंका अवैध तस्करीका सामानहरू नेपाल भित्रिने गर्दछन्, जो कोहीले पनि सहजै अनुमान लगाउन सक्दछन्। यो समाचार तयार पार्दासम्म केन्द्रीय प्रवक्ता धौजीसँग सम्पर्क गर्दा सम्पर्क हुन सकेन।